हेलो साथीहरू, नमस्ते। हिजोको भिडियोमा मैले सबै माइक्रो फाइनेन्स सेक्टरको एनालाइसिस गरेर हालिदिएको छु, साथीहरूले हेर्नु भएको छ होला। र आज मैले यो भिडियोमा सबै हाइड्रो पावर सेक्टरका सबै प्रत्येक स्टकहरूको डिटेलमा एनालाइसिस गरिदिएको छु, तपाईहरुले हेरेर सल्लाह सुझाव दिनुहोला। र सुरु गरौँ हाइड्रो पावर सेक्टरबाट नै। र एउटा कुरा भनिहालेँ, जो साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा भर्खर जोडिनु भएको छ भने लाइक कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। तपाईहरुका केही सल्लाह सुझाव छन् भने पनि कमेन्ट गरेर बताइदिनु होला। हाइड्रोपावर सेक्टर हेर्ने हो भने अल टाइम हाईमा रेसिस्टेन्ट फेस गरिराखेको छ र यसले अल टाइम हाईबाट तलतिरको घटाइ पनि धेरै जान मानिराखेको छैन भनेपछि यसले अपवर्ड मोमेन्टम नै देखाउन खोजिराखेको छ। अब फेरि पनि यो अल टाइम हाईबाट नै एउटा सपोर्ट जोनमा आइसकेको छ। यदि यहाँबाट सपोर्ट लिएन भने पनि अलिकति तलतिर हामीसँग नजिकै अर्को सपोर्ट जोन छ र ट्रेन्ड लाइनको पनि सपोर्ट भएको कारणले गर्दाखेरि अब हामी यो कुनै पनि जोनबाट हाइड्रो पावर माथि नै जान्छ भन्ने कुरामा विश्वस्त हुन सकिन्छ। अब बाँकी जो स्टकहरू छन् मैले हाई एलटिपी टु लो राखेको छु, त्यही अनुसार जान्छु है त। केबिएसएच यो एकदम लो क्याप पनि हो र यसले लो क्याप जब जुन बेला लो क्यापहरू चले त्यो बेला राम्रो रिटर्न दिएको हो र हाइड्रो पावरमा अहिलेसम्मको सबैभन्दा महँगो स्टक पनि हो। र अहिले चाहिँ केही समयदेखि एकदम कन्सोलिडेसनमा छ। पहिला पनि हेर्ने हो भने आइपिओ आएपछि केही समय कन्सोलिडेसन, राइज, कन्सोलिडेसन, फेरि राइज, फेरि कन्सोलिडेसन, अनि त्यसपछि राम्रो राइज, त्यसपछि सानो फल, फेरि राम्रो राइजपछि अहिले कन्सोलिडेसनमा गएको छ। भनेपछि यसको अहिले हाई क्यापहरू चल्न खोज्दैछन्। हाई क्याप स्टकहरू उचालिराखेको बेलामा यस्ता लो क्यापहरू चाहिँ कम चल्ने भएको कारणले पनि यसमा खेलाडीहरू, ठुला खेलाडीहरूलाई किताब पुग्ने भएन, साना खेलाडीहरू पनि ठुला खेलाडी लागेकोतिर लाग्ने भएको कारणले पनि नचलेको हुनसक्छ। अब यो केही समय कन्सोलिडेसनमै रहन सक्छ होइन। पहिला त हामीले यो ट्रेन्ड लाइनै पहिला यो ट्रेन्ड लाइनबाट झर्छ भने पनि यसको धेरै ऊ चाहिँ हुँदैन। यहाँबाट हेर्ने हो भने हामीले यो ट्रेन्ड लाइन मेन्टेन गरेको छ, हाइयर लो बनाउँदै माथि जान खोजेको छ, तर माथि यो जोनमा रेसिस्टेन्ट फेस गरेर फेरि तल आएको छ। तल आउँदाखेरि तल्लो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिन सकेको छैन भनेपछि केही समय यो जोनमा बसेर मात्र माथि जान सक्ने सम्भावनाहरू देखिन्छन्। सो यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने पनि तलै जाने सम्भावना कम नै छन्। यही जोनमा नै यसको सपोर्टहरू, स्ट्रङ सपोर्टहरू छन्, यही काहीँबाट फर्किने सम्भावना प्रबल रहन्छ। सिक्लेसको हामीले हेर्छौँ भने आफ्नो करेक्सन सकाएपछि जुन बेलादेखि अप ट्रेन्डमा गयो, एउटा अप ट्रेन्ड, त्यसपछि फेरि कन्सोलिडेसन, अप ट्रेन्ड, त्यसपछि एउटा राम्रो करेक्सन, फेरि अप ट्रेन्ड, अनि यो अप ट्रेन्डमा गएको यो च्यानललाई ब्रेकआउट दिएपछि राम्रो रिटर्न दिएर अहिले अल टाइम हाईमा कारोबार भइरहेको छ र केही समय कन्सोलिडेसनमा गएको छ, तर तल आउन मानेको छैन भनेपछि हामीले यसलाई तल आउँदाखेरि अर्को माइनर सपोर्ट जोन यहीँ नै छ, तर यहाँ पनि आउन मानेको छैन भनेपछि अब हामीले यसमा इन्ट्री गर्दाखेरि यदि यसलाई ब्रेकआउट दिन्छ भने फेरि एउटा र्यालीको अपेक्षा गर्न सकिन्छ। होइन यही जोनमा बस्छ भने केही समय टाइम करेक्सन लिन सक्छ, अथवा यो जोनलाई प्रोटेक्ट गर्दैन भने अलिकति तल आउने यो सपोर्ट जोनको आसपास अथवा अझ तल आउन सक्ने सम्भावना पनि नकार्न सकिँदैन। होइन यहीँबाट यो सपोर्ट जोनलाई प्रोटेक्ट गर्दै माथि जान्छ भने 1600-1700 को अर्को पनि टार्गेट मिट हुन सक्ने सम्भावना रहन्छ। बिजिडब्ल्युटी अल टाइम हाईमा एउटा राम्रो राइज लिएर अल टाइम हाई बनायो र त्यसपछि अहिले त्यही अल टाइम हाईलाई फेरि रेसिस्टेन्ट बनाएर एउटा कन्सोलिडेसन टाइम करेक्सन लिएर अल टाइम हाईकै आसपासमा पुगेर तल आएको छ। तल आउँदाखेरि खासै तल आउन मानेको छैन। यदि यहाँबाट सपोर्ट जोनमै छ अहिले, यदि यो सपोर्ट जोनमा टिक्न सकेन भने हामीसँग अर्को ट्रेन्ड लाइनको सपोर्ट पनि छ, त्यो भनेको 1000को आसपासमा आउन सक्छ। र यहाँबाट जाँदाखेरि फेरि पनि हामीलाई पहिलो टार्गेट भनेको चाहिँ यही पहिलाको हाई नै हुने सम्भावना प्रबल छ। यो जोनमा केही समय बसेर ब्रेकआउट हुन सक्छ। एसएमएच राम्रो राइज आएको छ र यो आर्क सेपमा यसरी यो सेपमा कन्टेन्ट भइरहेको छ अहिलेसम्म। अब यसले यदि यो आर्क सेपभन्दा तल डाउन ट्रेन्डमा चाहिँ यसले ब्रेकडाउन दिन्छ भने यसको यहाँ नै नजिकै सपोर्ट जोनहरू भएको कारणले यही सपोर्ट जोनबाट नै फर्किने चान्सेस हुन्छ। तर अब यसमा अझ धेरै टाइम करेक्सन लिने सम्भावना रहन्छ। यदि डाउन ट्रेन्डमा ब्रेकडाउन दियो भने चाहिँ अझै केही समय, अलि लामो समय टाइम करेक्सन लिने सम्भावना हुन्छ भने यसले यदि यो माथिबाट बनिराखेको यो जुन रेसिस्टेन्स जोन छ यसलाई ब्रेकआउट दियो भने चाहिँ फेरि एउटा र्यालीको सम्भावना रहन्छ। बिएचपिएल हेर्छौँ भने राम्रो राइज आएपछि अहिले करेक्सन आइराखेको छ र सपोर्ट जोनमै छ। अहिले सपोर्ट जोनमा छ भनेपछि यदि यहीँबाट फर्किन्छ भने पनि हामीले यो ट्रेन लाइनको आसपास अथवा यो पहिलाको हाईको टार्गेट लिन सक्छौँ र माथि जाँदाखेरि योबाट माथि जान्छ भने यो ट्रेन लाइनसम्मको 1400 आसपाससम्मको टार्गेट मिट हुने देखिन्छ भने यदि तल झर्छ भने यहाँ सँगै अर्को सपोर्ट जोन छ जुन चाहिँ 917देखि 921देखि 869को बिचबाट कहीँबाट पनि माथि जान सक्छ, फर्किन सक्ने सम्भावना देखिन्छ। तर यहाँबाट हेर्दाखेरि माथिकै पोटेन्सियल हुन सक्ने सम्भावना बेसी देखिन्छ। एसएमएच राम्रो राइज लगभग 200% रिटर्न दिएपछि अहिले फेरि करेक्सनमा आएको छ र यो करेक्सन पनि अहिले राम्रो करेक्सन आइसकेको छ भनेपछि अब हामीले यसमा जो साथीहरू हुनुहुन्छ उहाँहरूको स्टप लस हुन्छ भने बसिराख्नु उचित हुँदैन। जो साथीहरू अहिले पछि इन्ट्री हुनुभएको छ स्टप लस हिट हुन्छ भने त्यति बस्नु उपयुक्त हुँदैन, किनभने यसले अब यो जोनमा केही समय टाइम करेक्सन लिन सक्ने सम्भावनालाई नकार्न सकिन्न। हामीले इन्ट्री लिनको लागि मिनिमम पनि 1265लाई भोल्युमसहित ब्रेकआउट दिन्छ भने मात्र इन्ट्री लिने हो, होइन भने यो जोनमा केही समय करेक्सन हुनसक्छ। तल आउँदाखेरि अझै यो सपोर्ट जोनसम्म र यो जोनभित्र चाहिँ केही समय टाइम करेक्सन लिने सम्भावना बेसी छ। त्यो भनेको कन्सल्टेसनमा जाने सम्भावना बेसी देखिन्छ। एक लेभलको राम्रो राइज आइसकेको स्टकहरूमा टाइम करेक्सनमा जाने सम्भावना बेसी हुन्छ। एमएसएचएल यसमा नि हेर्नु ल, एउटा राइज आयो त्यसपछि टाइम करेक्सन आएको छ होइन, यस्तै टाइम करेक्सन एसएमएचएलमा पनि हुनसक्छ। सो अब एमएसएचएल को भन्ने हो भने राम्रो राइज त्यसपछि केही समय कन्सोलिडेसन राइज फेरि कन्सोलिडेसन पछि अब यो जोनबाट माथि जाँदा यहीँ रेसिस्टेन्स लिँदै यो समयमा केही समय बिताएपछि राम्रै एक किसिमको फेरि राइज आउन सक्ने सम्भावना चाहिँ नकार्न सकिँदैन, किनभने धेरै समयदेखि यसले टाइम करेक्सन लिइसकेको छ। मान्डुको कुरा गर्ने हो भने मान्डु एक लेभल बढेर फेरि राम्रो करेक्सन पछि अहिले कन्सोलिडेसन जोनमा छ। यो कन्सोलिडेसन कहिलेसम्म जान्छ भन्न सकिन्न। अब हामी यसलाई ब्रेकआउट दिँदाखेरि 1050 भन्दा माथि क्लोजिङ हुन्छ र भोल्युम राम्रो आउन थाल्छ भने त्यसपछि इन्ट्री हुन सकिन्छ, होइन भने यो कन्सोलिडेसनमा केही समय बस्न सक्छ। यता भोल्युम ड्राई भइराखेको छ, प्राइस पनि तल आउन मानेको छैन भनेपछि अब यो जोनबाट नै माथिल्लो यात्राहरू तय गर्न सक्ने सम्भावना चाहिँ धेरै छ, तर कतिन्जेल बस्छ भन्ने चाहिँ भन्न सकिँदैन। एसपिएल यताबाट गएको ट्रेन लाइन छ भने यहीँ पनि लामो समय टाइम करेक्सन लिइसकेको छ र फेरि पनि सपोर्ट जोनमा आएको छ। यसमा दुईटा सपोर्ट छन्, एउटा यता बनेको क्यान्डलहरूको सपोर्ट छ भने यताबाट ट्रेन लाइनको सपोर्टमा आइसकेको छ भनेपछि अब यो पनि यहाँबाट चाहिँ अहिले मिनिमम पनि यहाँसम्मको यात्रा तय गर्ने छ। अब यहाँबाट यसले ब्रेकआउट दिन्छ भने एउटा र्यालीको सम्भावना हुन्छ, होइन भने यहाँबाट ब्रेक दिँदैन भने फेरि यो ट्रेन लाइनलाई नै सपोर्ट बनाएर फर्किँदाखेरि अर्को र्याली आउन सक्ने सम्भावना रहन्छ। एनएचडिएलमा हेर्छौँ भने यो समयदेखि नै यो च्यानलभित्र कन्टेन्ट भएर तलमाथि गरिराखेको छ र अहिले च्यानलको तल्लो सपोर्ट जोनमा आइपुग्नै लागिसकेको छ। अलिकति तल झऱ्यो भने यतै सपोर्ट लिएर फेरि यो च्यानलकै माथिल्लो भागलाई पहिलो टार्गेट बनाएर ट्रेडहरू लिन सकिने सम्भावना देखिन्छ। यदि माथि जाँदा यो च्यानललाई ब्रेकआउट दिन्छ भने त्यसपछि एउटा नयाँ र्यालीको सम्भावना रहन्छ। रावा यसको उद्गम बिन्दुदेखि नै लगभग एउटा च्यानलमा कन्टेन्ट हुँदै गएको छ भनेपछि अहिले यसले फेरि यो च्यानलको मिड च्यानलमा आएर सपोर्ट लिन खोजिराखेको छ। यदि यहीँबाट फर्किन्छ भने पहिलो टार्गेट हाम्रो यही च्यानलको माथिल्लो भाग नै हुन्छ। यदि यसलाई ब्रेकआउट दियो भने र्यालीको अपेक्षा गर्न सकिन्छ, होइन भने फेरि यो मिड च्यानलकोमा नै आएर फर्किन सक्ने सम्भावना अथवा यो तल्लो च्यानलको भागसम्म आउने सम्भावनालाई नकार्न सकिँदैन। TSHL राम्रो राइज कन्सोलिडेसन, राम्रो राइज, त्यसपछि फेरि अहिले कन्सोलिडेसनमा यसले एउटा ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। यो प्याटर्न यदि यहाँबाट फेरि यही ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथितिर जान सुरु गरिसकेको छ भनेपछि अब यहाँबाट यसलाई ब्रेकआउट दियो भने माथिको यात्रा तय हुन्छ, होइन ब्रेकआउट दिन सकेन भने फेरि एकपल्ट यहाँबाट तल आएर यसरी जान सक्ने सम्भावना प्रबल देखिन्छ र दुईटा मध्ये यो तल्लो सम्भावना नै बेसी देखिन्छ। अहिले लो क्यापहरूमा त्यति राम्रो मुभमेन्ट छैन, केही समय यहाँ बसेर ब्रेकआउट दिने सम्भावना प्रबल हुन्छ। EHPL-ले यो अल टाइम हाईसम्मको यात्रा तय गर्न सक्ने देखिन्छ यो च्यानलभित्र कन्टेन्ट भएर अहिले तत्कालको लागि यो च्यानलभित्र कन्टेन्ट भएर गइरहेको छ भनेपछि अबका दिनमा पनि यही अपेक्षा गर्न सकिन्छ, मिनिमम पनि यो पहिलाको हाईसम्मको लागि। यहाँबाट अलिकति माथि जाने, यो च्यानलमा रेसिस्टेन्ट लिने, फेरि अलिकति तल आउने, माथि जाने गर्दै यसले ब्रेकआउट दिने सम्भावना धेरै छ। रावा पनि च्यानलमा कन्टेन्ट भएर गइरहेको छ भनेपछि यो अहिले च्यानलको तल्लो भागमा सपोर्ट जोनमा छ। यदि यहाँबाट माथि फर्किन्छ भने फेरि माथिल्लो च्यानलको भागसम्मको हामीले टार्गेट लिन सक्छौँ, त्यो भनेको 1081सम्मको टार्गेट लिएर हामीले ट्रेड लिन सकिन्छ भने होइन यसले च्यानल कन्टेन्ट गरेन, यसले चाहिँ ब्रेकडाउन दियो, च्यानललाई ब्रेकडाउन दियो भने चाहिँ हामीले फेरि 787 आसपासको सपोर्ट जोनलाई हेर्न सक्छौँ र योबाट माथि जान सकेन भने फेरि यो च्यानललाई एकपल्ट रिटेस्ट गरेर अलिकति तल आएर मात्र माथि जान सक्ने सम्भावना रहन्छ। यसरी अपरेवाको एसपीएचएलले पनि राम्रो राइज कन्सोलिडेसन, एउटा राइज कन्सोलिडेसन, प्रत्येक राइज पछि कन्सोलिडेसनमा गएको इतिहास छ भनेपछि फेरि यहाँ पनि राइज लिएर तल आएको छ भनेपछि यो पालि चाहिँ अलिकति घटेको छ र यो जोनमा अब केही समय बिताएर यो इन्टायर जोनमा केही समय अलिकति कन्सोलिडेसन भएर माथि जाने हो कि जस्तो देखिन्छ है। यसमा यो जोनमा, यो कुनै पनि जोनमा अलिकति तल आयो भने यही जोनमा, होइन यसले आफ्नो फेरि हायर लो बनायो भने यो जोनमा केही समय रहेर मात्र माथि जान सक्ने सम्भावना हुन्छ। यसको पहिलादेखि नै एकदम माथिल्लो विकहरू बन्दै बन्दै गइरहेको छ भनेपछि यो जोनमा पनि त्यही अपेक्षा गर्न सकिन्छ। रुरु तल्लो जोनबाट एक लेभलमा बढिसकेको छ र अहिले माथिल्लो यो माथिको जोनमा चाहिँ रेसिस्टेन्ट लिएर अब माथिल्लो यात्रा तय गर्न खोजिराखेको छ। हामीले यहाँबाट हेर्छौँ भने यो ट्रेन लाइन पनि मेन्टेन भएर गएको छ भनेपछि अब यहाँबाट चाहिँ माथिल्लै यात्रा तय हुने कुराको सम्भावना चाहिँ धेरै छ। तल आउने भन्दा नि माथि नै जाने सम्भावना चाहिँ धेरै देखिन्छ रुरुको। यो फन्डामेन्टल्ली पनि राम्रो छ भनेपछि यसले माथिकै यात्रा तय गर्न सक्छ। आरएफपिएल मैले तपाईहरुलाई जो हाम्रो लाइभमा जोडिनुहुन्छ उहाँहरूलाई यो जोनभन्दा तल आयो भने निस्किँदा राम्रो होइन, यहाँबाट सपोर्ट लिएर फर्किन्छ भने एक लेभलमा फर्किँदाखेरि तपाईहरुलाई निस्किने मौका हुन्छ भनेको थिएँ। यहाँबाट रियाक्टै गरेन, यही एउटा क्यान्डल बन्यो, त्यसपछि तल आयो। यो जोनबाट पनि ब्रेकडाउन दिन्छ भने चाहिँ एकदम सिन्सियर हुनु, यो जोनमाबाट तल आउँदाखेरि तलै आउने सम्भावना हुन्छ भनेको थिएँ। अब यो जोनबाट नि आइसक्यो भनेपछि अब यो जोनमा यो कुनै पनि यो जोनभित्रबाट कहीँबाट पनि अलिकति फर्किने सम्भावना हुन्छ, त्यतिखेर रिस्क मिनिमाइज गर्दा राम्रो। यो यसले पनि छोटो समयमा राम्रो राइज आइसकेको छ हैन, लगभग 200% को हाराहारीको रिटर्न दिइसकेको छ भनेपछि अब यो इन्टायर जोनमा केही समय यसले टाइम करेक्सन लिन सक्छ, तलमाथि गर्ने, यहीँ कन्सोलिडेसनमा रहने केही समय जसरी मान्डोहरूले लिएको छ त्यस्तै हुन सक्ने सम्भावना चाहिँ धेरै देखिन्छ। अहिले नै माथि अल टाइम हाई ब्रेक गर्न जाने भन्ने सम्भावना चाहिँ एकदम न्यून रहन्छ। अब यसले एक लेभलको अल टाइम हाई लगाइसकेको देख्न सकिन्छ है। मन्दाकिनी पनि एउटा राम्रो राइजपछि अहिले करेक्सनमा पनि अल टाइम हाई, नयाँ अल टाइम हाई बनाउन सकेको छैन, पहिलाकै अल टाइम हाईबाट फेरि करेक्सन आएको छ भनेपछि अहिले यो तलबाट बनेको ट्रेन्ड लाइन जुन छ पहिला करेक्सन हुँदा यसमा सपोर्ट लिएर माथि फर्किने गरेको थियो, अहिले त्यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छ भनेपछि अब यो इन्टायर जोनमा चाहिँ केही समय यसले नि टाइम करेक्सन लिन खोजेको हो कि जस्तो देखिन्छ है। यो इन्टायर जोनमा केही समय बस्न सक्छ, अलिकति तल आयो भने यहाँसम्म आएर यो जोनमा केही टाइम करेक्सन लिएर मात्र माथिल्लो यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। मकरले पनि राम्रो राइज दिइसकेको छ एक लेभलको होइन, लगभग तलबाट हेर्ने हो भने 286% को रिटर्न दिइसकेको छ। तर यसले चाहिँ करेक्सन हुँदै माथि जाँदै करेक्सन हुँदै माथि जाँदै करेक्सन हुँदै माथि जाँदै गरेको कारणले गर्दाखेरि यो जोनमा पनि अब यहाँबाटै माथि फर्किन्छ भने यो जोनमा हेर्नुपर्ने जोन यो छ होइन, यो अल टाइम हाईलाई ब्रेकआउट दिन्छ भने यहीँबाट जाँदा ब्रेकआउट दिन्छ भने फेरि यस्तै र्यालीको सम्भावना एउटा रहन्छ होइन। यहाँबाट दिँदैन फेरि नेगेटिभ क्यान्डलहरू बन्छन् भने यो जोनसम्म आउने र यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर फेरि फर्किने सम्भावना चाहिँ रहन्छ। यस्तो हुन सक्ने सम्भावना पनि देखिन्छ। सो यहीँबाट सिधै गयो गइहाल्यो, गएन भने अलिकति तल यो ट्रेन्ड लाइनमा सपोर्ट लिन आउन सक्छ। अलिकति मार्केटले साथ दिएन, केही दिन मार्केटको करेक्सन लम्बियो भने यो जोनसम्म भिजिट गर्न सक्ने सम्भावना हुन्छ। होइन मार्केटले साथ दियो भने यहीँबाट फर्किन सक्छ। सिकेएचएल यो ट्रेन्ड लाइनलाई सपोर्ट लिँदै गइरहेको छ भनेपछि एकपल्ट यो ट्रेन्ड लाइनको लाई छुन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। होइन यहीँबाट जान्छ भने पनि माथिल्लो यात्रै तय गर्ने देखिन्छ। अलिकति तल आउँछ अथवा यहीँबाट जहाँ गए पनि जे भए पनि तल आउँदाखेरि पनि खासै धेरै त्यस्तो आउने ठाउँ छैन होइन। सो यही 4-5% को कुरा हो, त्यो भनेको एक दिन आएर फर्किन पनि सक्छ र यसको यात्रा चाहिँ माथिकै देखिन्छ। युएसएचएल राम्रो राइजपछि अहिले जुन यो तलबाट बनेको ट्रेन्ड लाइन थियो त्यसलाई ब्रेकडाउन दिएको छ भनेपछि अब यो इन्टायर जोनभित्र यो जोनभित्र केही समय टाइम करेक्सन लिन सक्ने सम्भावना देखिन्छ। पहिला त यसले राइज हुनको लागि यो ट्रेन्ड लाइनलाई नै ब्रेकआउट दिनु पर्यो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने पनि फेरि रेसिस्टेन्टको रूपमा यो अर्को ट्रेन्ड लाइनले काम गर्छ। सो यो जोनभित्र केही समय बिताउन सक्छ, एक महिना दुई महिना होइन, अलिकति माथि गयो भने यतै जाने, फेरि तलतिर झर्ने, फेरि यस्तै गरेर यो जोनमा केही समय बस्न सक्ने देखिन्छ। एएचएलमा यहाँ तपाईँले तलबाट आएको मेजर ट्रेन्ड लाइन एउटा देख्न सक्नुहुन्छ भने अर्को एउटा पछि बनेको यो माइनर ट्रेन्ड लाइन जुन छ यो ट्रेन्ड लाइन देख्नुहुन्छ। भनेपछि अहिले माइनर ट्रेन्ड लाइनमा सपोर्टको जोनमा आइपुगेको छ र यहाँ पोजिटिभ क्यान्डल पनि फर्मेसन भएको छ, तर भोल्युम चाहिँ त्यति राम्रो देखिँदैन। भनेपछि यहाँबाट फर्किएर माथि जान्छ भने अलिकति माथि गएर यो पहिलाको अल टाइम हाईको आसपासबाट केही सप्लाई आएर फेरि यसमै सपोर्ट लिएर माथि जान सक्ने सम्भावना रहन्छ। होइन यो ट्रेन्ड लाइनलाई यदि ब्रेक डाउन दियो, तलतिर क्लोजिङ हुन थाल्यो भने चाहिँ फेरि यो एरियामा केही समय बस्न सक्छ। सो अब तपाईँहरूले ट्रेड लिँदा कसरी हेर्ने भन्दाखेरि होइन अब यो भोलि यो क्यान्डलभन्दा माथि क्लोजिङ दिन्छ भने हामीले अहिले तत्कालको लागि यो आसपासको टार्गेट लिएर जान सकिन्छ। होइन योभन्दा तल आउन थाल्यो भने अहिले ट्रेड नलिने, अलिकति यो जोनतिर कुरेर अलिकति फेरि त्यसपछि लिन सकिन्छ। एमएमकेजेएलले पनि एउटा राइज पछि अहिले यो तलबाट बनेको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ भनेपछि अब यसको सपोर्ट जोन यहाँ तल छ। अब केही समय यो जोनमा बस्न सक्ने सम्भावना देखिन्छ। यो जोनमा यदि यहाँ सपोर्ट लिएर फर्किन सक्छ, यहाँबाट सपोर्ट लिएर फर्किँदाखेरि फटाफटी फर्क्यो राम्रो कुरा, तर केही समय यो जोनमा बिताएर माथि जान सक्ने सम्भावना प्रबल छ है। अहिले हाई क्यापतिर पैसा गइरहेको छ भनेपछि लो क्यापहरूमा अलिकति केही समय लगाउन सक्छ। बिइडिसी राम्रो राइज आयो होइन, यो भनेको लगभग 141% को रिटर्न पछि अहिले राम्रो करेक्सनमा आएको छ भनेपछि यसले एक लेभलको बुल सकेर फर्केको हो कि जस्तो देखिन्छ। सो अब केही समय यो जोनमा चाहिँ कन्सोलिडेसन भएर मात्र माथिल्लो यात्रा तय गर्ने देखिन्छ। भिएलयुसी राम्रो करेक्सन पछि बिस्तारै माथि जाँदैछ, हायर लो हायर लोको निर्माण गर्दैछ भनेपछि अब यतातिर पनि यसको क्यान्डलहरूको सपोर्ट जोन छ र सँगै यता तलबाट गएको मेजर ट्रेन्ड लाइनको पनि सपोर्ट जोन छ भनेपछि भिएलयुसी यहाँबाट फर्किने सम्भावना चाहिँ धेरै हुन्छ। अब तल आयो भने लगभग यो राउन्डबाट माथि नै जाने सम्भावनाहरू धेरै देखिन्छ है। भिएलयुसीको बढ्न बाँकी अझै छ भन्ने कुरा देखिन्छ। डोल्तीले अहिले सर्ट टर्मको ट्रेन्ड लाइन जुन माइनर ट्रेन्ड लाइन छ त्यसलाई ब्रेकडाउन दिइसकेको छ भने चाहिँ अब यहाँ तलदेखि नै गएको यसको उद्गम बिन्दुबाटै एउटा ट्रेन्ड लाइन निर्माण भएको छ। लगभग अब यो ट्रेन्ड लाइनलाई छोएर एकपल्ट छोएर मात्र माथि जाने सम्भावना देखिन्छ। होइन भने या त यो यसले यो सपोर्ट जोनलाई यहाँ प्रोटेक्ट गर्न सक्नु पर्यो, यो पनि एउटा आफैमा सपोर्ट जोन छ यहाँ होइन, यसलाई प्रोटेक्ट गर्न सकेन, अलिकति मार्केटको करेक्सन लम्बियो भने यो ट्रेन्ड लाइनसम्म आएर फर्किने सम्भावना धेरै छ। यो भनेको पनि धेरै अङ्कको खासै फासिला छैन होइन, एराउन्ड 10-11% कुरा हो। यो कुनै पनि बिचबाट फर्किन सक्ने सम्भावना धेरै देखिन्छ डोल्तीको। आइएचएलले यो माइनर ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ भनेपछि अब यहाँ हामीसँग पहिलाको हाईहरूको यो आसपासमा आउन सक्छ कि जस्तो देखिन्छ। यो जोनमा भोल्युम आएको छैन, बढेको क्यान्डलमा पनि भोल्युम आएको छैन, घटेकोमा झन् थोरै आएको छ भनेपछि यो इन्टायर जोन एकपल्ट भिजिट गर्न सक्ने सम्भावना रहन्छ है। आइएचएलको यो जोनमा आएर मात्र माथि जान सक्ने सम्भावना धेरै छ। युएमआरएचको सपोर्ट जोनमा छ, अल टाइम हाई त होइन रहेछ, लगभग यो पहिलाको सप्लाई जोनबाटै सप्लाई आएको छ र अहिले तल्लो बिन्दुको यो यताबाट गएको पहिलाको यो रिसेन्ट हाईलाई सपोर्ट बनाइराखेको छ भनेपछि अब यहाँबाट फर्किन्छ भने एक लेभलको माथि जाने सम्भावना प्रबल छ। सो हामीले यो जोनको आसपासमा चाहिँ अब बिस्तारै प्लानिङ गरेर ट्रेडहरू लिन सकिने देखिन्छ। एमकेएचएल जसरी यहाँ माइनर ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो र फेरि यो अर्को मेन ट्रेन्ड लाइनको निर्माण भयो, फेरि यहाँबाट फर्किँदा माइनर ट्रेन्ड लाइन बनाएर गएको छ र यो ट्रेन्ड लाइनमा सपोर्ट लिन आइराखेको छ भनेपछि यदि यो ट्रेन्ड लाइनबाट सपोर्ट लिएर फर्किन्छ यसले नयाँ हाई बनाउने चान्सेस धेरै हुन्छ माथिको लिने। होइन यो ट्रेन्ड लाइनलाई यदि यसले ब्रेकडाउन दिन्छ भने यो पनि फेरि यो सपोर्ट जोनको आसपासमा आएर मात्र फर्किने सम्भावना रहन्छ। एसएमजेसी तपाईँहरूको यो पहिलाको अल टाइम हाईबाट केही सप्लाई आयो भने, यहाँबाट केही सप्लाई आयो भने अलिकति यो ट्रेन्ड लाइनको आसपाससम्म करेक्सन हुने देखिन्छ भने अनि त्यसपछि माथिकै यात्रा तय गर्ने देखिन्छ। होइन यसलाई ब्रेकआउट दियो भने ब्रेकआउट पछि अलिकति रिटेस्ट गरेर माथिकै यात्रा देखिन्छ। दुइटै केसमा तपाईँहरूले रिटर्न चाहिँ माथिकै राम्रो पाउनुहुने देखिन्छ। आरएचजिसी चाहिँ लगभग अल टाइम हाई बनाएर अलिकति करेक्सनमा आएको छ र करेक्सन आउँदाखेरि तल आउन चाहिँ मानेको छैन। भोल्युमहरू उच्च भोल्युमसहित कारोबार भइरहेको छ। यसको लगभग भोल्युम हेर्ने हो भने यतादेखि नै यो जोनमा केही ड्राई भएको थियो, त्यसपछिका कारोबारहरू चाहिँ एकदम हाई भोल्युमसहित कारोबार भइरहेको छ। अब यहाँ पनि यो करेक्सन दिँदाखेरि यदि यहीँबाट माथि ब्रेकआउट दिन्छ भने ब्रेकआउट पछि अलिकति रिटेस्ट गरेर माथि नै जाने देखिन्छ। होइन यहीँबाट करेक्सन आउँछ भने नि यहाँ यताबाट ट्रेन्ड लाइन बनेको छ भनेपछि ट्रेन्ड लाइन पनि बनेको छ, यहाँ क्यान्डलहरूको पनि सपोर्ट जोन भएको कारणले यहीँबाट माथिकै यात्रा तय गर्ने सम्भावना धेरै देखिन्छ। एराउन्ड 700-800, 700-800मा त अहिले नै छ, 800-900को टार्गेट लिएर माथि नै जाने सम्भावना देखिन्छ। युसेक अहिले मेन ट्रेन्ड लाइन तल अर्को छ भने अहिलेको माइनर ट्रेन्ड लाइनबाट नै सपोर्ट लिएर माथि फर्केको देख्न सकिन्छ, तर भोल्युम चाहिँ खासै बढ्न सकेको छैन। अलिकति अब यहाँ भोल्युमले साथ दिन्छ भने, अब मार्केट बढ्दाखेरि यसमा भोल्युमले साथ दिन्छ भने यसको पनि एउटा राम्रो हरेकपल्ट यसले यहाँ बढ्दाखेरि एराउन्ड 83 होइन, नयाँ हाई बनाउँदाखेरि यहाँ पनि 67-83%को 60भन्दा प्लसको होइन, 81%, 83% यो रेन्जबाट 46% यसलाई मान्ने हो भने एराउन्ड 61% भनेपछि एभरेजमा 60%भन्दा माथिको रिटर्न पहिला पनि दिइराखेको छ भनेपछि यहीँबाट फर्किन्छ। अब यहाँ भोल्युमहरू आउन थाल्छ भने हाई भोल्युमसहित कारोबार हुन्छ भने 60-70%को रिटर्न यसले पनि दिन सक्ने सम्भावना देखिन्छ। 60% 50%सम्मको टार्गेट लिएर माथि जान सक्ने सम्भावना रहन्छ। बिइडिसी अल टाइम हाईबाट सप्लाई आएको छ। पहिला योभन्दा अघिल्लो राइसको हाई जुन अल टाइम हाई नै हो त्यहीँबाट सप्लाई आएको छ भने यता बनेका क्यान्डलहरूको सपोर्ट जोनमा आइपुगिसकेको छ भनेपछि अब यसको धेरै घट्ने ठाउँ एकदम कम छ। धेरै घट्यो भने यो ट्रेन्ड लाइनसम्म हो होइन, ट्रेन्ड लाइन र यही क्यान्डलहरूको सपोर्ट जोन हो, त्यो भनेको यतातिर हुन्छ, एकै ठाउँमा पर्छ, त्यो भनेको 4-5% भन्दा घटेर तल जाने सम्भावना चाहिँ देखिँदैन। यदि यो ट्रेन्ड लाइनलाई प्रोटेक्ट गर्न सकेन भने चाहिँ स्टप लस गर्ने अलिकति तल आउन सक्छ, होइन यहीँबाट फर्किन्छ भने एक लेभलको राइज देख्न सकिन्छ। पिएचसिएल राम्रो राइजिङमा छ, खेलाडी पनि भएको स्टक हो। राम्रो राइज पछि त्यसपछि राम्रो करेक्सन फ्ल्याग प्याटर्न बनाएको छ। यो फ्ल्याग प्याटर्नलाई भ्यालिड ब्रेकआउट दिएको छ र माथि जान खोजिरहेको छ भनेपछि हामीले यसको चाहिँ अब यताबाट आएको एउटा यो बनेको ट्रेन्ड लाइनको पनि सपोर्ट जोनमा आइसकेको छ भनेपछि अब हामीले यतातिर ट्रेड लियौँ भने अब हामीले यो बराबर भनेको यहाँबाट यहाँ ब्रेकआउट दियो होइन, यहाँबाट राख्ने हो भने लगभग 800 प्लसको टार्गेट यो कुनै पनि जोनसम्म पुग्ने सम्भावना हुन्छ। 800 देखि 1000 सम्मको टार्गेट लिएर बस्न सकिन्छ है। पिएचसिएलमा माथिकै सम्भावना धेरै छ। एचपिपिएल राम्रो बढिरहेछ। यो माइनर रेसिस्टेन्स जोनबाट रेसिस्टेन्स जोनमा अलिकति कन्सोलिडेसन भएको छ, तर तल जानै मानेको छैन होइन, यहीँबाट पनि लोवर लो बनाउनै मानेको छैन भनेपछि यसले भोल्युमसहित कारोबार भएको छ। यी दिनहरूमा एकदम म्याक्सिमम भोल्युमसहित कारोबार भएको छ भनेपछि यसले यसको सम्भावना अलिकति तल झऱ्यो भने नि यही आसपास हो, तर माथिकै सम्भावना धेरै देखिन्छ, जुन चाहिँ 850 भन्दा माथिको टार्गेटहरू हिट हुने सम्भावना धेरै देखिन्छ है एचपिपिएलमा। एमसिएचएल लुसु लुसु बढेको स्टक हो र यसले तलबाट जाँदाखेरि यो ट्रेन्ड लाइनलाई अहिलेसम्म रेस्पेक्ट गरिराखेको छ भनेपछि अलिकति तल आयो भने यो ट्रेन्ड लाइनलाई फेरि सपोर्ट बनाएर माथि नै जाने सम्भावना देखिन्छ। माथि जाँदा अरू जस्तो एग्रेसिभली भन्दा पनि यो जोनमा यो ट्रेन्ड लाइनमा चाहिँ रेसिस्टेन्स लिने गरेर जान सक्छ, त्यो भनेको नि राम्रै टार्गेट हुन जान्छ। सो तपाईँहरूले यसलाई पनि हेर्दै गर्न सक्नुहुन्छ। एसपिसी एउटा राइज, त्यसपछि राम्रो करेक्सन आइसकेको छ, फेरि माथि डब्लु प्याटर्न बनाएर माथि जान खोजिरहेको छ। यसले डब्लु प्याटर्न बनिरहेको छ, क्लियर डब्लु प्याटर्न छ र अहिले करेक्सन आइरहेछ भनेपछि यहाँबाट माथि जाँदाखेरि यो बराबरको टार्गेट लिएर माथि जान सक्छ। सो यो बराबरको भनेको तपाईँको 950 भन्दा प्लसको टार्गेट वेट हुने सम्भावना देखिन्छ। त्यो भनेको अल टाइम हाई पनि ब्रेक। एमसिएचएल भनेको छु, एमएचसिएल एकदम अल टाइम हाईमा छ र ट्रेन्ड लाइन पनि सँगै छ भनेपछि यहाँ चाहिँ यसले अब करेक्सन सकाउन खोजेको हो कि यो जुन यहाँ सानो भएको करेक्सन पनि सकाएर अब चाहिँ यसले ब्रेकआउटको तर्खर गरिराखेको छ। ब्रेकआउट दियो भने यसले राम्रो टार्गेट मिट हुन सक्छ। यसमा पनि लगभग एक किसिमको फ्ल्याग प्याटर्नै बनेको छ होइन। सो यसमा पनि राम्रो टार्गेटहरू माथि जाँदाखेरि राम्रो टार्गेट मिट हुने सम्भावना धेरै छ है। एउटा डब्लु प्याटर्नकै छ भने अर्को यहाँबाट हेर्नुहुन्छ भने यो फ्ल्याग प्याटर्न बन्छ, राम्रै फ्ल्याग प्याटर्न बन्छ। सो तपाईँहरूले यो पोल बराबरको टार्गेट माथि लिएर जान सक्नुहुन्छ। यो जोनमा ट्रेड लिनुभयो भने यदि यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइहाल्यो भने पनि हामी चाहिँ यहाँ अर्को स्ट्रङ सपोर्ट भएको कारणले यस्तोमा चाहिँ विनिङ ट्रेडकै सम्भावना रहन्छ। न्यादीमा केही समय अब यो न्यादीको चाहिँ यो जोनमा केही समय टाइम करेक्सन लिन सक्ने सम्भावना धेरै छ है। एक लेभलको बढिसकेको छ। यो जोनबाट हेर्ने हो भने लगभग 200% को टार्गेट मिट भइसकेको छ भनेपछि अब यो जोनमा चाहिँ केही समय रहन सक्छ, टाइम करेक्सन पछि मात्र जान सक्छ। ए घट्यो भने अलिकति तल यो जोनसम्म आउन सक्छ, होइन अलिकति माथि गयो भने पनि फेरि अलिकति माथि गएर फेरि तलै आउने सम्भावना धेरै देखिन्छ। लगभग हाई क्यापहरू मध्येमा सबभन्दा अगाडि यति राम्रो टार्गेट दिएको भनेको यही नै होला। सो यसको एक लेभलको बुल सकिएको छ। अब केही समय यो जोनमा चाहिँ यो पहिलाको हाई पनि रहेछ, यो जोन पहिलाको हाई पनि हो, यो जोनभन्दा माथि केही समय अब टाइम करेक्सन लिन सक्ने सम्भावना धेरै छ। मेन यताबाट हेर्नुहुन्छ भने एउटा ट्रायङ्गुलर प्याटर्न बनाइराखेको छ र अहिले तलबाट आएको मेजर ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि गएको छ, तर भोल्युम आएको छैन। तल भोल्युममा ध्यान दिनुहुन्छ भने भोल्युमसहित कारोबार हुन सकेको छैन। यदि भोल्युमसहित अबका दिनमा कारोबार भएर यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन्छ भने यसको राम्रै 700-800 को टार्गेट मिट हुने सम्भावना छ भने, होइन यो ट्रेन्ड लाइनभन्दा तल आयो भने यता अरू क्यान्डलहरूको हामीसँग सपोर्ट लाइन नजिकै छ, धेरै तल आउने सम्भावना चाहिँ छैन। तर योभन्दा तल आयो भने केही समय फेरि टाइम करेक्सन लिने र माथि जाने सम्भावना धेरै देखिन्छ। एमइएचएल मेलको एक लेभलको बढिसकेको छ, लगभग 88% को रिटर्न दिएको रहेछ भनेपछि अब यो जोनमा हामीसँग यही जोन एउटा सपोर्ट जोन छ। यदि यहीँबाट फर्किन्छ भने अलिकति माथितिर गएर अलिकति तलतिर आएर फेरि माथिकै यात्रा यसको बाँकी रहेको देखिन्छ र अलिक त धेरै तल आउँछ भने यो ट्रेन्ड लाइनभन्दा तल जाने चाहिँ सम्भावना कम रहन्छ। मार्केटले अलिकति टाइम दियो भने यो जोनमा केही टाइम करेक्सन लिएर माथिकै सम्भावनाहरू धेरै देखिन्छन्। टिपिसी यहाँबाट हेर्नुहुन्छ भने inverted head and shoulder pattern बनेको छ र नेक लाइनलाई ब्रेकआउट दिएपछि अहिले यहाँ केही करेक्सन आएको छ। अब लगभग यो ट्रेन्ड लाइन पनि बनेको छ, यहाँबाट फर्किँदाखेरि यसको यो बराबरको टार्गेट यतै हुन जान्छ। सो 750 प्लसको टार्गेटहरू मिट हुने सम्भावना देखिन्छ। एमकेएचसी अल टाइम हाईमा पुगेर केही टाइम करेक्सन मात्रै लिइराखेको छ, तल आउन मानिराखेको छैन, भोल्युमसहित कारोबार भइराखेको छैन। लगभग यो जोनदेखि नै भोल्युमसहित कारोबार भइराखेको छ भनेपछि यसमा अझै माथि जाने सम्भावना धेरै छ। यहीँबाट हेर्ने भने पनि अब योभन्दा माथि जान्छ भने अझ धेरै जाने सम्भावना, धेरै माथिको टार्गेटहरू यसको हुने सम्भावना धेरै छ। यो अब जो साथीहरूसँग छ उहाँहरूले होल्ड गर्नुहोस्, जो साथीहरूसँग छैन कतिखेर लिने भन्दाखेरि अब यसले यो हाईलाई ब्रेक आउट दिन्छ भने ठ्याक्क लिनुभयो भने राम्रो हुन्छ, होइन सस्तोमै लिने साथीहरूले यो इन्टायर जोनमै लिइराख्नुभयो भने यसको अपवर्ड पोटेन्सियल नै धेरै देखिन्छ है एमकेएचसीको। एचएचएल राम्रो राइज बिस्तारै बिस्तारै माथि गएको छ र यो जोनमा केही समय कन्सोलिडेसनमा छ भनेपछि यसको यता पहिलाको हाई पनि सपोर्ट छ र सँगै आइराखेको ट्रेन्ड लाइन पनि सँगै नजिकै छ भनेपछि अब केही समय बस्न सक्छ यो जोनमा, केही टाइम करेक्सन लिएर माथि नै जाने सम्भावना चाहिँ धेरै छ। टिबिसिएलले डब्लु प्याटर्न बनाइराखेको छ र अल टाइम हाईमा पुगेर केही करेक्सन आएको छ भनेपछि अहिले डब्लु प्याटर्नको पनि यो तल्लो लाइनमा सपोर्ट लिइराखेको छ होइन, यहाँभन्दा तल आउन मानिराखेको छैन र अहिले हामीसँग ट्रेन्ड लाइन सँगसँगै लगभग ट्रेन्ड लाइनमा नै यसले रियाक्ट गरिराखेको छ भनेपछि यसले यहाँबाट नै माथि जाने सम्भावना चाहिँ धेरै देखिन्छ। यहाँबाट नै माथि जाने सम्भावना धेरै देखिन्छ, होइन दुई चार दिन केही समय यो जोनमा टाइम करेक्सन गरे पनि माथि नै जाने सम्भावना चाहिँ धेरै देखिन्छ। Tamor all time high break गरेको छ र यो अल टाइम हाईभन्दा माथि नै सस्टेन भइराखेको छ र माथि नै जाने सम्भावना धेरै देखिन्छ। घटेको बेलामा भोल्युम एकदम घटेको छ, ड्राई नै भइसकेको छ लगभग होइन, धेरै नै कम भएको छ। सो यसको माथि नै जाने सम्भावना धेरै देखिन्छ है, अझै पनि यसको माथि नै जाने सम्भावना छ। आत्तिहाल्नुपर्ने अवस्थामा चाहिँ होइन, यो जोनलाई, यो सपोर्ट जोनलाई प्रोटेक्ट गर्दैन भने यो ट्रेन्ड लाइनसम्म आउन सक्छ, तर अहिले यसलाई नै प्रोटेक्ट गरिरहेको छ, यही नै स्ट्रङ सपोर्टको रूपमा काम गरिरहेको भएको कारणले जो साथीहरूसँग छ होल्ड गर्दा नै उपयुक्त देखिन्छ। नयाँ लिने साथीहरूले नि यो जोनमा चाहिँ लिन सक्नुहुन्छ है। युएलएचसी तलबाट यो सपोर्ट जोनमा सपोर्ट लिइराखेको छ भने माथि जाँदा यो जोन, यो ट्रेन्ड लाइनलाई सस्टेन बनाइराखेको छ भनेपछि अब यहाँबाट फर्किसकेको छ, तर भोल्युम चाहिँ आउन सकेको छैन। अलिकति भोल्युमसहित यहाँबाट फर्किन्छ भने यता क्यान्डलको सपोर्ट जोन पनि छ, योभन्दा तल आउने सम्भावना चाहिँ एकदम न्यून नै देखिन्छ। सो यहाँबाट माथि जाँदाखेरि अब तपाईँहरूले लगभग यो ट्रेन्ड लाइनको आसपासलाई नै टार्गेट बनाएर जान सक्नुहुन्छ। होइन यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिन्छ, यो सपोर्ट जोन, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने पनि हामी चाहिँ यो सपोर्ट जोनसम्म चाहिँ कुर्न पर्यो। यो सपोर्ट जोनबाट कहीँबाट पनि फर्किन सक्छ, होइन यसलाई पनि ब्रेकडाउन दियो भने चाहिँ अलिकति केही समय धेरै तल नगए नि टाइम करेक्सन लिन सक्छ, तर अहिलेको लागि चाहिँ धेरै सम्भावना यहाँबाट माथि नै जाने सम्भावना धेरै देखिन्छ है। एमकेजेसीले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ र भोल्युम एकदम छँदै छैन है, ड्राई छ भोल्युम नै। यो राइजमा पनि यसले भोल्युम नै लिन सकेको छैन, त्यही भएर नै यसको राइज पनि एकदम कम छ। भनेपछि अब हामीले भोल्युम नै हेर्ने हो होइन, भोल्युम छैन भनेपछि अब हामी यो जोनमा सपोर्ट जोन पनि छ यता क्यान्डलहरूको, यो ट्रेन्ड लाइनलाई त ब्रेकडाउन दिइसकेको छ भनेपछि यो इन्टायर जोनमा केही समय चाहिँ बिताउन सक्ने सम्भावना रहन्छ। होइन माथि गयो भने पनि बिस्तारै बिस्तारै नै जान सक्ने सम्भावना छ, त्यति धेरै एग्रेसिभ मुभ चाहिँ देखिँदैन है, भोल्युम नै छैन।
पहिला पनि भोल्युम त खासै देखिएको रहेछ। सो अहिले यताको तुलनामा त यही नै बढी रहेछ, तैपनि अब यति भोल्युमले चाहिँ माथि लान सक्दैन, अलिकति भोल्युम बेसी नै आउनुपर्ने देखिन्छ। पिपिएलले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ, सर्ट टर्ममा केही नेगेटिभ भइसकेको छ भनेपछि अब यो जोन यता पनि मल्टिपल सपोर्ट जोनहरू छ, यो जोन कहीँबाट पनि फर्किने सम्भावना छ। भोल्युम बढेको छैन, अलिकति भोल्युमसहित कारोबार भयो भने मात्र माथि धेरै माथिको टार्गेट लिन सकिन्छ, होइन भने लामो समय भइसकेको छ करेक्सन लिएको, यो जोनबाट अब भोल्युमसहित एक्टिभिटी हुन्छ भने माथि जाने सम्भावना रहन्छ। अहिले तत्काललाई चाहिँ यो पहिलाको हाईलाई नै टार्गेट बनाउनुपर्छ यो जोनतिर ट्रेड लिने साथीहरूले। केपिसिएल अब यो जोनमा आएर यो जोन यता पहिलाको हाई पनि छ, यो जोनमा सपोर्ट लिन सक्छ। यो जोनमा रहिरहँदाखेरि यसले यो ट्रेन्ड लाइन तलबाट आएको ट्रेन्ड लाइनलाई पनि सपोर्ट जोन बनाएर यहाँबाट फर्किँदाखेरि अहिले तत्काललाई हामी यही यो पहिलाको माथिको रेसिस्ट बनाइराखेको ट्रेन्ड लाइनलाई नै रेसिस्टेन्ट बनाउन सक्छ। अहिले तत्काललाई यो टार्गेट लिएर यो इन्टायर जोनमा हामीले आफ्नो पोजिसनहरू बनाउन सकिन्छ है। यो इन्टायर जोनमा घट्दाखेरि तपाईँहरूले पोजिसन बनाउनु भयो भने माथि जाँदाखेरि राम्रै हुने देखिन्छ। एसजिएचसी यो माथिको अब यो जोनबाट झर्दाखेरि तपाईँहरूले यो घटेको बेलामा अब यो सपोर्ट जोनमा आइसकेको छ, पहिलाको सपोर्ट पनि यहीँ नजिकै छ भनेपछि यसले लगभग लगभग एक किसिमको करेक्सन सकाउन लागेको छ। सो अब तपाईँहरूले बिस्तारै प्लानिङ गरेर यो जोनमा चाहिँ ट्रेडहरू लिनुभयो भने यसको अलिकति घट्यो भने पनि माथि नै जाने सम्भावना छ। तपाईँहरूलाई घट्दाखेरि यसको घट्ने सम्भावना भनेको यही 5% 6% हो, त्यसपछि माथिकै यात्रा तय गर्ने देखिन्छ। बिएनएचसीले राम्रो कप एन्ड ह्यान्डल बनाएको छ, ह्यान्डललाई ब्रेकआउट पनि दिइसकेको छ भनेपछि तपाईँहरूले अब यो जोनमा चाहिँ केही ट्रेडहरू लिएर बस्नुभयो भने यसको टार्गेट चाहिँ अलिकति समय लाग्ला होइन, तपाईँहरूले अब लिने बित्तिकै माथि जाने भन्ने त होइन, तर पनि यसले चाहिँ 800-900 हजार एराउन्डको टार्गेट मिट गर्न सक्छ है। यसको जुन प्याटर्न बनेको छ त्यो प्याटर्न अनुसारले केही समय लाउन सक्छ, तर टार्गेट चाहिँ 1000 टार्गेट भनेको अब मार्केट माथि जाँदाखेरि धेरै होइन। सो जो साथीहरूसँग छ होल्ड गर्न सक्नुहुन्छ, यो जोनहरूमा लिन पनि सक्नुहुन्छ। वरुण जोसँग छ होल्ड गर्नुहोस्, राम्रो देखिरहेछ। र यसको पहिलादेखि नै हेर्नुहुन्छ भने यो जोनलाई जब यसले ब्रेकआउट दियो त्यसपछि जतिपल्ट नि बढेर नयाँ हाई बनाएको छ, यसले करेक्सन लिँदाखेरि अघिल्लो हाईलाई सपोर्ट बनाएको देख्न सक्नुहुन्छ। जतिपल्ट पनि बढेर गएको छ, नयाँ हाई बनायो, फेरि अघिल्लो हाईलाई सपोर्ट बनायो, नयाँ हाई बनायो, फेरि अघिल्लो हाईलाई सपोर्ट बनायो भनेपछि यसले अब फेरि नयाँ हाई त बनाइ नै सकेको छ। मैले साथीहरूलाई यो जोनतिर नै यहाँबाट घट्दाखेरि नै लिनुहोस् है, यो जोनमा आइपुग्न सक्छ। सो प्लानिङ गरेर लिनुहोस् भनेको थिएँ। जो साथीहरू छ होल्ड गर्नुहोस्, यसलाई ब्रेकआउट पछि लगभग यो 600 को आसपासमा पुगेर फेरि यो अघिल्लो हाईलाई मिट गर्न आउन सक्छ। र यसको राइट सेयर पनि आउँदैछ क्यारे, राइट सेयर खानुभयो भने राम्रै हुने सम्भावना देखिन्छ है। सिएचएल अल टाइम हाईबाट सप्लाई आइरहेको छ, तर धेरै तल जान मानेको छैन। तपाईँहरूले यहाँबाट अलिकति तल झऱ्यो भने नि स्टप लस गरेर निस्किने भन्दा पनि यहाँ अर्को सपोर्ट जोन छ, यो जोनमा चाहिँ एभरेजिङ गर्नुभयो भने यसको सम्भावना चाहिँ माथि नै जाने सम्भावना देखिन्छ। र तपाईँहरूले यसको प्याटर्नको कुरा गर्नुहुन्छ भने नि राम्रो प्याटर्न बनेको छ। यहाँबाट हेर्नुभयो भने एउटा राम्रै कप बनेको छ है, यहाँबाट हेर्नु भने राम्रो कप बनेको छ। अब तल झर्दाखेरि ह्यान्डल बन्छ होइन, अलिकति तल यो जोनमा आउँदाखेरि ह्यान्डल बन्न सक्छ। सो जो साथीहरूले अलिकति होल्ड गर्ने गरी लिनुभएको छ भने होल्ड गर्दा नै जित्ने सम्भावना धेरै छ। सो यहाँसम्म आउँछ भने नि आत्तिनु परेन, यहीँबाट माथि गयो गयो होइन, सबैले कुनै प्याटर्नहरूले ह्यान्डल नबनाउनु पनि सक्छ, कप प्याटर्न मात्र बन्न सक्छ। सो यहाँबाट तल आउँछ भने पनि यसले राम्रै टार्गेट हिट गर्छ। यो बराबरको टार्गेट लिएर तपाईँहरू यो भनेको 900 प्लसको टार्गेट हुन आउँछ। सो यो टार्गेट मिट हुन सक्छ। अलिकति करेक्सन आउँछ भने जो साथीले लिनुभएको छैन भने करेक्सन आउँदाखेरि तपाईँले बिस्तारै प्लानिङ गरेर यहाँसम्म आउँदाखेरि लिन्छु भन्ने हिसाबले लिनुहोस्। यहाँ सपोर्ट पनि यहीँ नजिकै भएको कारणले यहाँबाट झरिहाल्यो भने पनि कति नै झर्ला र 8% 10% झर्ने रहेछ। सो जसले लिनु भएको छैन घट्दाखेरि थप्छु भन्ने हिसाबले लिनुहोस्, या ब्रेकआउटमा 100% छिर्छु बिस्तारै लिँदै गर्छु भन्ने हिसाबले छिर्नुहोस् र यसले यो ह्यान्डल बनाएर राम्रै टार्गेट हिट हुने देखिन्छ है। सिएचसिएल राम्रो राइजपछि लगभग राम्रै करेक्सन आइसकेको छ। यसमा हेर्नुहुन्छ भने लगभग 0.618मा आएर सपोर्ट लिएर माथि फर्किरहेको छ भनेपछि यसको अब सम्भावना यो ट्रेन्ड लाइनलाई मेन्टेन गरिराख्यो एकदम राम्रो, माथि नै जाने सम्भावना छ। तपाईँले यहीँसम्मको टार्गेट लिनुभयो भने पनि अहिले यहाँबाट 15-20% ट्रेडको लागि टार्गेट राम्रै हुन्छ। होइन यसलाई ब्रेकडाउन दियो भने पनि यहाँ हामीसँग स्ट्रङ सपोर्ट छ, योभन्दा तल जाने सम्भावना चाहिँ न्यून नै छ होइन। सो यहाँ भनेको 5% झर्ने, झर्दाखेरि 5% झर्ने छ, तर बढ्दाखेरि 15-20% बढ्ने सम्भावना धेरै छ। अझै यो हाईलाई नै ब्रेक गरेर जाने सम्भावना धेरै छ भनेपछि यो जोनमा हामीले ट्रेड लिन सकिन्छ। जोसँग छ होल्ड गर्दाखेरि नै राम्रो हुन्छ। जिबिएल तलबाट आएको ट्रेन्ड लाइनलाई सपोर्ट बनाइराखेको छ, अहिलेसम्म सपोर्ट बनाइराखेको छ र फेरि यहाँबाट माथि चाहिँ जान सकेको छैन, यो जोनलाई रेसिस्टेन्ट बनाएको छ भनेपछि अब फेरि एकपल्ट यो ट्रेन्ड लाइनलाई छोएर माथि जान सक्ने सम्भावना धेरै हुन्छ। होइन यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो भने चाहिँ फेरि केही समय धेरै नझरे पनि यो जोनमा केही समय टाइम करेक्सन लिन सक्छ यो इन्टायर जोनमा, यदि यसलाई ब्रेकडाउन दियो भने चाहिँ। होइन भने ब्रेकडाउन दिएन यहीँबाट फर्क्यो भने यसको माथि जाने सम्भावना धेरै रहन्छ। साहसको यसको कहिले छ, अब लकिङ पिरियड पनि खुल्लै छ जस्तो लाग्छ मलाई। होइन यो माथिल्लो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिन सकेन भने फेरि यही इर्दगिर्द केही समय बस्न सक्छ, त्यो कुरालाई चाहिँ ख्याल गर्नुहोला। होइन भने यहाँबाट फर्किन्छ भने एक लेभलको राइट चाहिँ यसले लकिङ पिरियड आउनुभन्दा अगाडि यो हाईसम्मको दिन सक्छ है, अथवा एउटा नयाँ हाई बनाउन सक्छ। साहसको राम्रो प्याटर्न बनेको छ, यसले माथिबाट आएको ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ र तलबाट बनेको ट्रेन्ड लाइनलाई सपोर्ट बनाइराखेको छ भनेपछि अहिले तपाईँहरूले यो जोनबाट केही नभए पनि पहिलाको हाईसम्मको टार्गेट लिएर जान सकिन्छ। यो जोनमा केही सप्लाई आउन सक्छ। सो यो हाई जोनमा केही सप्लाई आउन सक्छ। अहिले तत्काल यहाँसम्मको टार्गेटहरू लिएर जान सकिन्छ साहसमा। एसएचपिसी राम्रो राइजपछि राम्रो करेक्सन भइसकेको छ र अहिले यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाइराखेको छ भनेपछि अब हिजोको क्यान्डल यही ट्रेन्ड लाइनमा बनेको छ। यदि यसले अलिकति डाउन ट्रेन्ड लिन्छ, यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेन, योबाट ब्रेकडाउन दियो भने यो केही समय यो यसको स्ट्रङ सपोर्ट जोन छ, यो स्ट्रङ सपोर्ट जोन छ यता होइन। सो यो बिचमा चाहिँ केही समय रहेर मात्र माथि जान सक्छ। होइन यहीँबाट माथि गयो भने अहिले तत्काललाई हामीले यो पहिलाको हाईसम्मको टार्गेट लिएर जान सकिन्छ। युएमएचएल अहिले हामीसँग यता मेन ट्रेन्ड लाइन तलबाट बनेको ट्रेन्ड लाइन यो छ भने अहिले नयाँ बनेको माइनर ट्रेन्ड लाइन सर्ट टर्मको ट्रेन्ड लाइन यो छ। यहाँ हेर्दै गर्नुहोस्, यदि यहाँबाट घट्दाखेरि यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर फर्किन्छ भने एउटा राइज देख्न सकिन्छ। लगभग त्यो भनेको यो सप्लाई जोनमा केही सप्लाई आउला, होइन भने यो अल टाइम हाईसम्मको राइज हुनसक्छ। होइन यसलाई ब्रेक डाउन दियो भने चाहिँ केही समय यो ट्रेन्ड लाइनलाई भिजिट गर्न सक्छ। भिजिट गरेर यसलाई फेरि रेसिस्टेन्ट बनाएर यो जोनबाट माथि अलिकति टाइम लिएर माथि जान सक्छ। बिपिसिएल पनि राम्रो राइज त्यसपछि राम्रो करेक्सन आएर अहिले यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर गइरहेको छ र अहिले घटिरहेको छ भने यो जोनतिर आउँदाखेरि यो जोनलाई सपोर्ट लिएर फर्किँदाखेरि भोल्युमसहित कारोबार हुन्छ भने र माथि फर्किन्छ भने एउटा यसले राम्रो राइज लिन सक्छ। यो जोनमा केही सप्लाई फेस गर्न सक्छ होइन, सप्लाई फेस गरेर फेरि यसले नयाँ हाईहरू बनाउने चान्सेस धेरै नै छ। होइन ब्रेकडाउन दिन्छ भने केही समय यो जोनमा चाहिँ टाइम करेक्सन लिन सक्छ। यो ट्रेन्ड लाइनभन्दा मुनि यो जोनमा केही समय बसेर माथि जान्छ। यसलाई अलिकति हेर्नुपर्ने ठाउँमा छ। सो यो जोनमा तपाईँहरूले ख्याल गर्नुहोला। आरएचपिएल तल जसरी यो यसले यो डाउन ट्रेन्ड यो तलबाट गएको ट्रेन्ड लाइनलाई ब्रेक डाउन दियो अनि त्यसपछि यहाँ टाइम करेक्सन लिइराखेको छ नि अहिले होइन। अब यहाँ सपोर्ट जोन छ, यहाँबाट फेरि माथि जाने सम्भावना छ, फेरि यहाँबाट अलिकति तल झरेर पनि माथि जान सक्छ। त्यस्तै यो बिपिसिएलमा पनि हुनसक्छ, यो यसलाई ब्रेक डाउन दियो भने है, त्यो भन्न खोजेको। सो आरएचपिसीमा यो ट्रेन्ड लाइनलाई ब्रेक डाउन दिइसकेको छ र केही टाइम करेक्सन लिइराखेको छ। माथि जाँदा हामीलाई रेसिस्टेन्स जोन यही नै छ, फेरि पनि जाँदाखेरि यो ट्रेन्ड लाइनलाई भेट्न जाँदाखेरि होइन। सो अब हामीलाई यसले यहाँ हामीसँग अर्को स्ट्रङ सपोर्ट जोन पनि भएको कारणले यो चाहिँ यतापट्टिको पनि सपोर्ट जोन भएको कारणले अब यहाँबाट केही फर्किन सक्ने सम्भावना रहन्छ। योभन्दा पनि तल जान्छ भने फेरि यो जोनसम्म आउने सम्भावना हुन्छ, होइन भने यहाँबाट फर्किन्छ भने यो यहाँसम्मको टार्गेट अहिले लिन सकिन्छ। यो जोनमा यहाँबाट रेसिस्टेन्ट लियो भने फेरि तलतिर आएर मात्र माथि जान सक्ने सम्भावना हुन्छ। सो केही समय यो जोनमा बस्छ कि जस्तो सङ्केत देखिन्छ। यसले यो ट्रेन्ड लाइनलाई ब्रेकडाउन नदिएको भएदेखि माथि ब्रेकआउट दिने सम्भावना हुन्थ्यो, ब्रेकडाउन दिएन भनेपछि अब जाँदाखेरि यसलाई रिट्रेस गरेर फेरि अलिकति तलतिर आएर मात्र माथि जान सक्ने सम्भावना देखिन्छ। जोशी यो पहिलाको हाई पनि हाईलाई सपोर्ट जोन बनाइराखेको छ अहिले, र यो जोनमा चाहिँ केही समय रहन्छ कि जस्तो देखिन्छ। यो अब केही समय विश्राम लिएको भएर अब यताबाट गएको ट्रेन लाइन पनि छ र यो बिस्तारै बिस्तारै केही टाइम करेक्सन लिएर मात्र माथि जाने सम्भावना देखिन्छ। यो जोनमा खासै भोल्युम पनि ड्राई भएको छ, कारोबार त्यति भएको छैन भनेपछि सो यो जोनमा केही समय टाइम लिन सक्ने देखिन्छ। अहिले ब्रेकडाउन दिई पनि हाल्दा जस्तो देखिँदैन। सो यही जोनमा तलमाथि तलमाथि गरेर केही समय चाहिँ बस्छ कि जस्तो देखिन्छ। होइन यो जोनभन्दा माथि कारोबार हुन थाल्छ, ब्रेकआउट दिएर भोल्युमसहित कारोबार हुन थाल्छ भने फेरि एउटा राइजको अपेक्षा गर्न सकिन्छ। राधीले पनि एउटा राम्रो राइजपछि अहिले राम्रो करेक्सन पनि दिइसकेको छ र करेक्सन हुँदा यो तलबाट गएको ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि फर्किसकेको छ। अब यो जोन चाहिँ यहाँ क्यान्डलहरूको पनि सपोर्ट जोन भएको कारणले यसमा बारम्बार सपोर्ट लिइराखेको छ, तर यो लो चाहिँ माथि माथि सार्न खोजिराखेको छ भनेपछि यसमा केही पोजिटिभ हुन सकिन्छ। यो जोनमा केही भोल्युम पनि सहित कारोबार पनि भएको छ भनेपछि यसको अपवर्ड मोमेन्टम नै बेसी देखिन्छ राधीको। डिएचपिएल मैले तपाईँहरूलाई यो जोनमा लिनको लागि भनेको थिएँ, केही समय लाउन सक्छ, तपाईँहरूले यो जोनमा लिँदै गर्नुहोस् भनेको थिएँ र टार्गेट एक लेभलको टार्गेट मिट भइसकेको छ भने अहिले अल टाइम हाईमा पुगेको छ। अल टाइम हाईलाई केही रेसिस्टेन्ट फेस गरेको छ भनेपछि यसमा अलिकति तल आयो भने यो सपोर्ट जोन हामीसँग छँदैछ होइन, केही समय यो क्षेत्रमा बस्न सक्छ। होइन यहीँबाट माथि जान्छ भने अलिकति यहाँ रेसिस्टेन्ट लिएर एकपल्ट फेरि यो कुनै पनि जोनमा यो जोनभित्र रेसिस्टेन्ट लिएर माथि नै जाने सम्भावना धेरै छ। अलिकति तल झरेर यो जोनसम्म आए पनि यसको सम्भावना माथिकै देखिन्छ, होइन यहीँबाट जाँदाखेरि पनि माथि नै देखिन्छ, लगभग 500 प्लसको सम्भावना चाहिँ देखिन्छ। दोर्दीले यो फ्ल्याग प्याटर्न बनाएको छ। मैले तपाईँहरूलाई पहिला पनि भनेको थिएँ यो फ्ल्याग प्याटर्न बराबरको टार्गेट मिट हुनसक्छ, सो तपाईँहरूले यसमा ब्रेकआउट पछि लिनुहोस् भनेर यो जोनमा लिन लागेको थिएँ। अहिले प्राइस यसको राइट सेयर पछि एडजस्ट भएर पनि लगभग पहिलाकै प्राइसमा पुगिसकेको छ र यसले यो बराबरको टार्गेट मिट गरिसकेको छ है। यो बराबरको टार्गेट एक लेभलमा मिट गरिसकेको छ भनेपछि यसले एक लेभलको टार्गेट मिट गरिसकेको छ। अब यो लेभलमा केही टाइम करेक्सन लिन नि सक्छ, नलिन नि सक्छ होइन। प्राइस लो भइसकेको छ भनेपछि केही लियो भने यो जोनमा बस्न सक्छ, होइन भने एक लेभलको फेरि राइज आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। तर अब जोसँग छ होल्ड गर्ने, माथि जाँदाखेरि जो साथीहरूको राम्रो प्रफिट छ प्रफिट बुक गर्न सक्नुहुन्छ होइन। फेरि राइट सेयर खातामा आउने बेलामा राम्रो राइज हुनसक्छ, त्यो बेलासम्म केही समय करेक्सन हुने सम्भावनालाई पनि नकार्न चाहिँ सकिँदैन। करेक्सन भयो भने नि त्यति ठुलो करेक्सन चाहिँ नहोला, यही जोनमा टाइम करेक्सनको रूपमा कन्सल्टेसनमा जान सक्छ। केकेएचसी अल टाइम हाईको आसपासबाट सप्लाई आएको छ र करेक्सन लिइरहेको छ। अहिले यसले रेसिस्टेन्ट जोनलाई रेसिस्टेन्ट बनाइरहेछ भने तलबाट टाइम करेक्सन लिइरहेछ, यो सपोर्ट जोनमा सपोर्ट बारम्बार लिइरहेको छ भनेपछि यसलाई अब ब्रेकआउट दियो भने केही समय अलिकति भोल्युम आयो भने केही समय यो जोनमा बसेर माथि नै जाने सम्भावना चाहिँ धेरै नै देखिन्छ। अब यो जोनमा केही भोल्युमसहित एक्टिभिटी हुन थाल्छ भने माथिको सम्भावना धेरै देखिन्छ र यसले अब जाँदाखेरि अल टाइम हाई ब्रेक गर्ने सम्भावना छ। बिएचएल यो ट्रेन्ड लाइनलाई मेन्टेन गर्दै गयो र यो श्रृङ्खलालाई तोडेर सिधै राइज आयो। राइज पछि अहिले करेक्सन आइरहेको छ, अल टाइम हाई बनायो, नयाँ हाई बनाएर अहिले करेक्सन आइरहेको छ भनेपछि अब योभन्दा तल जाने सम्भावना चाहिँ छैन होइन। अहिले यसलाई धेरैपल्ट सपोर्ट बनाइराखेको छ भनेपछि अब यहीँबाट माथि जान्छ, नयाँ हाई बनाउन सक्ने सम्भावना प्रबल रहन्छ, तब मात्र जब यो पर्पल जोनलाई चाहिँ ब्रेकआउट दिन्छ भने भोल्युमसहित एक्टिभिटी भएर ब्रेकआउट दिन्छ भने एउटा फेरि यो किसिमको राइज नआउला भन्न सकिन्न। होइन भने यो जोनमा केही समय बिताएर फेरि यो ट्रेन्ड लाइनको आसपासमा आइपुगेर माथि जान सक्ने सम्भावना धेरै छ। ट्रेन्ड लाइनको आसपास आउन चाहिँ धेरै समय नै लाग्छ होइन, यही कुनै जोनबाट माथि जान सक्छ। एसपिडिएलले राम्रै रिटर्न दिइराखेको छ र माथि अप ट्रेन्ड नै यसको सम्भावना धेरै छ। अब यहाँबाट माथि जाँदाखेरि यो जोनमा, यो पहिलाको जोन, यो चाहिँ सप्लाई जोन पनि हो, यो जोनमा केही सप्लाई फेस गरेर तल आउँदाखेरि अलिकति तल आएर यो जोन अथवा यो ट्रेन लाइनको आसपासबाट माथि जाने सम्भावना चाहिँ धेरै देखिन्छ। यसले नयाँ लो बनायो भने यो जोनबाटै माथि जान सक्छ होइन, यो ट्रेन लाइनमा प्रत्येकचोटि आउनै पर्छ भन्ने छैन, नआउनु पनि सक्छ, होइन आइहाल्यो भने नि यो ट्रेन लाइनको आसपासमा यसरी यो जोनबाट, यो कुनै पनि जोनबाट एकपल्ट आएर माथि जाने सम्भावना देखिन्छ। एसजेसिएल रिसेन्ट हाईलाई ब्रेकआउट दिएर नयाँ हाई बनाएर फेरि तल करेक्सन भएर माथि गएको छ र माथि जाँदाखेरि यो बनिराखेको ट्रेन लाइनलाई चाहिँ ब्रेकडाउन दिइसकेको छ भनेपछि अब यता बनेका क्यान्डलहरूलाई सपोर्ट लिइराखेको छ। अब केही समय चाहिँ यो जोनमा बस्ने देखिन्छ। अलिकति माथि जाँदै यही रेसिस्टेन्स जोन छ, यसलाई ब्रेकआउट नदिउन्जेलसम्म चाहिँ केही समय अब यो जोनमा चाहिँ यो इन्टायर जोनमा टाइम करेक्सन लिएर मात्र माथि जाला अथवा एकुमुलेसन भएर अलिकति एकुमुलेसन भएर मात्र माथि जाला जस्तो देखिन्छ। सो यताको जस्तै भोल्युम सहित एक्टिभिटी नहुन्जेलसम्म यो जोनमा बस्न सक्छ। युएनएचपिएल यो जोनमा गएर कन्सल्टेसनमा बसेको छ, तल जान पनि मानेको छैन, माथि जान पनि सकेको छैन, तर भोल्युमसहित कारोबार भइरहेको छ भनेपछि यसले यहाँ केही शक्ति सञ्चय गर्दैछ। सो केही समय यो जोनमा बस्न सक्छ, तर माथिकै पोटेन्सियल धेरै देखिन्छ। सो यो जोनमा हामीले ट्रेड लियौँ भने एक लेभलको हामीले यो टार्गेटहरू अहिलेको लागि तत्कालको लागि यो जोनमा केही सप्लाई फेस गर्न सक्छ। अहिलेलाई यही जोनहरू नै हाम्रो टार्गेट हुँदै जान्छन्, तर अहिले स्टप लस गरिहाल्नुपर्ने बेला चाहिँ देखिँदैन। सो यहाँबाट झऱ्यो भने नि हामीसँग ट्रेन लाइन छ, यो आसपासबाट फर्किन्छ नै, अलिकति तल आउँदाखेरि थप्ने गरी लिँदै गरियो भने राम्रै हुने देखिन्छ अहिले। एमबिजेसी तल्लो लेभलबाट नै यो ट्रेन लाइनलाई रेस्पेक्ट गरिराखेको छ भनेपछि अब झर्दाखेरि पनि यही ट्रेन लाइनबाट फर्किने सम्भावना बेसी हुन्छ र यो स्ट्रक्चरमा चाहिँ माथि जाला जस्तो देखिन्छ, त्यही अनुसारले प्लानिङ गर्नु होला। एमइएल स्ट्रङ अप ट्रेन्डमा छ, यो ट्रेन लाइनलाई सपोर्ट बनाउँदै गएको छ र त्यही ट्रेन लाइनलाई सपोर्ट लिन आइपुगिसकेको छ भनेपछि यसले अब फेरि एउटा राइज लिने सम्भावना धेरै देखिन्छ है। भोल्युमसहित कारोबार भइरहेको छ भनेपछि यहीँबाट सपोर्ट लिएर माथि जाने सम्भावना धेरै छ। होइन यहाँबाट झर्छ भने केही लेभलमा अलिकति यहाँ यो लेभलसम्म आउन सक्छ र यो जोनमा टाइम करेक्सन लिन सक्छ। त्यो भनेको चाहिँ कतिखेर हुनसक्छ भने यो जुनमा मैले टाइम करेक्सनको कुरा गरिराखेको छु, यसमा चाहिँ मार्केट माथि नजाने अलिकति 2760 आसपास आउने जस्तो देखियो भने त्यो बेला चाहिँ केही समय कन्सोलिडेसनमा जाने देखिन्छ। पिपिसिएल यो जोनमा, यो सप्लाई जोनमै फेस गरिराखेको छ, यो सप्लाई जोनलाई तोडेर माथि जान सकेको छैन। तल आउँदाखेरि यो ट्रेन लाइनमा सपोर्ट लिने र माथि जाँदाखेरि यो पहिलाको सप्लाई जोनलाई सप्लाई फेस गरिराखेको छ भनेपछि अब यसको तल र माथिको ठाउँ चाहिँ एकदम खुम्चिँदै गएको छ भनेपछि एक लेभलमा अलिकति माथि गएर फेरि यो ट्रेन लाइनको आसपासमा आएर यो जोनलाई चाहिँ ब्रेकआउट दिने सम्भावना धेरै देखिन्छ। पिएमएचपिएल को दुईटा सम्भावना छ। एउटा यो जोनलाई अब यहाँबाट फर्किँदाखेरि यो ट्रेन लाइनलाई सपोर्ट लिएर यसलाई ब्रेकआउट दिने, होइन यो ट्रेन लाइनलाई सपोर्ट लिएन अलिकति तल आयो भने फेरि यो जोनमा, यो इन्टायर जोनमा चाहिँ केही टाइम करेक्सन लिएर माथि ब्रेकआउट दिन सक्ने सम्भावना धेरै छ, तर तल यो ट्रेन लाइनभन्दा तल जाने सम्भावना चाहिँ अहिले एकदम कम देखिन्छ। युपिसिएल पनि राम्रो राइजपछि राम्रो करेक्सन आइसकेको छ र अहिले यो ट्रेन लाइनलाई सपोर्ट लिएर माथि गइरहेको छ भनेपछि अब यो जोनमा सप्लाई फेस गर्यो, फेरि पहिलाकै सप्लाई जोनको आसपासबाट सप्लाई फेस गरेपछि अब एकपल्टलाई यो जोन भिजिट गरेर माथि जाने सम्भावना देखिन्छ। त्यो भनेको 310 देखि 330 को आसपास एकपल्ट आएर माथि जाने सम्भावना देखिन्छ। जिएचएल अल टाइम हाईमा छ अहिले। सो यहाँबाट भोल्युमसहित कारोबार भइरहेको छ भनेपछि यदि घटिहाल्यो भने पनि यहाँ पहिलाको हाई सपोर्ट जोन छँदैछ, यही यो जोनभन्दा तल जान सक्ने सम्भावना कमै छ, तर यो भोल्युमसहित कारोबार भएको देख्दाखेरि यहाँबाट चाहिँ माथि नै जाने सम्भावना 350-60 को टार्गेट लिएर जाने सम्भावना चाहिँ देखिन्छ। हामीले यहाँ पहिलाको हेर्छौँ भने यो राइजमा यसले 50% को हाराहारी, यो राइजमा 84% को हाराहारी, यो राइजमा 47% को हाराहारी रिटर्न दिइसकेको छ भनेपछि यसले नयाँ हाई बनाउँदाखेरि यो हाईबाट प्लस 18% को दिएको छ, यो हाईबाट प्लस 39% दिएको छ भनेपछि यो हाईबाट पनि एराउन्ड 360 प्लसको 30-35% त रिटर्न दिने नै देखिन्छ है त। फिबोनाचीको आधारमा हेर्ने हो भने पनि, ट्रेन्ड बेस्ड फिबोनाचीको आधारमा हेर्ने हो भने पनि लगभग त्यही नै 300 प्लस 328 380 28 प्लसको टार्गेट मिट हुने देखिन्छ। एमएचएनएल अप ट्रेन्ड समातिसकेको छ र यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाइराखेको छ भनेपछि अहिले यो सप्लाई जोनमा सप्लाई फेस गरिरहेछ। रातो क्यान्डल बनेको छ, नेगेटिभ क्यान्डल बनेको छ। एक दिन भोल्युमसहित कारोबार भयो भने फेरि पछिल्लो दिन नेगेटिभ क्यान्डल बनाएको छ भनेपछि तल आउँदाखेरि अब यो धेरै तल आउने मुडमा देखिँदैन। सो यो जोन यो आसपासबाट सपोर्ट लिएर फेरि बरु यो समय यो जोनमा केही समय बसेर यो ट्रेन्ड लाइनलाई मिट गरेर माथि जाने देखिन्छ। होइन यहीँबाट माथि जान्छ भने यसको पहिलाको यो सपोर्ट जोनहरूलाई, यो रेसिस्टेन्ट जोनहरूलाई रेसिस्टेन्टको रूपमा फेस गर्नेछ। अपी राम्रो राइज, त्यसपछि राम्रो करेक्सन पछि अहिले यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाइराखेको छ र यो सप्लाई जोनलाई सप्लाईको रूपमा फेस गरिराखेको, यो जोनलाई सप्लाईको जोनमा फेस गरिरहेछ भनेपछि अब फेरि एकपल्ट यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि गएर फेरि यसलाई सपोर्ट लिएर माथि जान्छ कि जस्तो देखिरहेछ। होइन यही एकैपल्ट जान्छ भने पनि राम्रो कुरा हो। अहिले तत्काल हाम्रो टार्गेट भनेको चाहिँ यही नै हुन्छ, तर तल जाने सम्भावना चाहिँ एकदम न्यून छ अपीको। यही क्षेत्रमा बस्ला केही समय, तर तल चाहिँ अहिले नगइहाल्ला कि जस्तो देखिन्छ। यताखेरि बढ्दाखेरि भोल्युमसहित कारोबार भएको छ, घट्दाखेरि भोल्युम पनि घटिरहेछ। एनजिपिएल लगभग 28 गतेपछि यसको अक्सन पनि सकिन्छ। सो अब चाहिँ एउटा राइज लिन्छ जस्तो लाग्छ। यदि यहीँबाट राइज लिन्छ भने पनि यो अल टाइम हाईको आसपासमा एउटा सानो सप्लाई आउन सक्छ। होइन अलिकति तलतिर आउँछ भने पनि यो माइनर ट्रेन्ड लाइनलाई यदि सपोर्ट लिँदैन भने फेरि तल हामीसँग अर्को मेजर सपोर्ट लाइन छ, यही जोनबाट नै माथि जाने देखिन्छ। तर अब यसको घटाइ चाहिँ धेरै देखिँदैन। सेलले पनि एउटा करेक्सन सकाइसकेको छ। अब यही जोनबाट यही आसपासको तलबाट आएको ट्रेन्ड लाइन पनि सपोर्ट जोन छ, यहीँको क्यान्डलहरू पहिलाको हाईहरू पनि सपोर्ट जोन छ भनेपछि यही जोनबाट नै माथि जान सक्ने सम्भावना धेरै छ। एएचपिसीले पनि राम्रो राइज, त्यसपछि करेक्सन, त्यसपछि अब यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाइराखेको छ भनेपछि फेरि यहीँबाट अलिकति माथि जाला, तर यो ट्रेन्ड लाइनलाई भत्काउने सम्भावना चाहिँ कमै देख्छु म होइन। सो यहीँ सपोर्ट लिएर अब अलिकति माथि जाने, यो जोनमा केही सप्लाई आउन सक्छ, धेरै माथि जान सकेन भने होइन, त्यसपछि माथिकै सम्भावना देखिन्छ। अहिले टार्गेटहरू चाहिँ यिनीहरू नै हुन्छन्। यो चाहिँ पहिलाको पनि हो, यो पहिलाको हाईहरू नै अहिलेको लागि टार्गेट हुँदै जान्छन्, नयाँ हाई नबनाउन्जेलसम्मको लागि। जिएचएलको दुईटा सिनारियो छ। एउटा यहीँबाट माथि गयो, यहाँबाट माथि गएपछि यसलाई यो सप्लाई जोनलाई ब्रेकआउट पछि रिटेस्ट गरेर माथि जान सक्छ। होइन यहीँबाट झरेको छ भनेपछि यहाँबाट झऱ्यो भने यो ट्रेन्ड लाइनको आसपासमा आएर मात्र माथि जाने सम्भावना धेरै देखिन्छ। तल आयो भने यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि जान्छ, होइन यहीँबाट ब्रेकआउट दियो भने केही रिटेस्ट भएर माथि जान सक्ने सम्भावना धेरै छ। भुर्जा पनि अहिले बिचमा छ, यताबाट आएको बनेको यो सप्लाई जोन छ भनेपछि यहीँबाट फर्केर माथि ब्रेकआउट दिन्छ, यो जोनलाई ब्रेकआउट दिन्छ भने फेरि रिटेस्ट गरेर माथि जान सक्ने सम्भावना छ भने यहाँबाट तल आउँछ भने हामीसँग अर्को strong trend line support zone छ, योबाट माथि जान सक्ने सम्भावना धेरै छ। एसएसएचएल अहिले राम्रो अप ट्रेन्डमा छ होइन, यो ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि गइराखेको छ र अहिले फेरि सप्लाई जोनमा पुगिसकेको छ भनेपछि अब यहाँबाट करेक्सन आउँछ भने फेरि यो ट्रेन्ड लाइनलाई यसले माथिबाट बनेको यो रेसिस्टेन्ट ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ र रिटेस्ट गर्न आउँछ भने यो जोनसम्म, यो जोन आसपासमा आएर माथि नै जाने सम्भावना चाहिँ यसको धेरै देखिन्छ है। होइन यहीँबाट सिधै गयो राम्रो, होइन भने पनि फेरि एकपल्ट ट्रेन्ड लाइनको आसपासमा आएर माथि जाने नै सम्भावना धेरै देखिन्छ। एकेपिएलको यहाँ अहिले चाहिँ भोल्युम नै आएको छैन, ल हेर्नु त्यहाँ भोल्युम नै आउन मानिरहेको छैन होइन, तर माथि जाँदाखेरि चाहिँ भोल्युम बढेको छ, घट्दाखेरि भोल्युम आएको छैन। सो यसको घट्ने पनि यसको पनि धेरै ठाउँ छैन। सो यस्तो जोनमा चाहिँ हामीले पोजिसन बनाउँदै गर्ने, यो घटिहाल्यो भने नि यो जोनसम्म हो, यहाँबाट फेरि जाने चाहिँ माथिकै सम्भावना धेरै छ। सो यसले लोवर लो चाहिँ माथि ट्रिपल बटम लगाइसकेको छ भनेपछि अब यो जोनबाट माथि नै फर्केर जाँदाखेरि माथि नै जाने सम्भावना धेरै छ। रिडी तलबाट ट्रेन्ड लाइन बनेको छ, अब यहाँबाट घट्दाखेरि यही ट्रेन्ड लाइनको आसपास सपोर्ट लिएर जाने सम्भावना माथि नै धेरै छ। एलइसीले माथिबाट आएको यो सप्लाई जोनलाई सप्लाई ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिइसकेको छ, रिटेस्ट गर्दैछ भनेपछि अब यो यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाएर माथि जाने सम्भावना धेरै देखिन्छ है। कारोबार पनि अहिले राम्रो भोल्युमसहित कारोबार भइरहेछ भनेपछि यसको माथि नै जाने सम्भावनाहरू धेरै देखिन्छ। एनएचपिसी लामो समयसम्म करेक्सन भइसकेको छ र अहिले टाइम करेक्सन लिइराखेको छ। यो जुन पहिलाको हाई पनि हो, यहीँबाट झरे पनि यहाँ हामीसँग अर्को मल्टिपल यो सबै जोन चाहिँ यो जोनै सबै सपोर्ट जोनै हो होइन। सो त्यस्तो आत्तिहाल्नुपर्ने ऊ छैन। जुन दिन यसले माथिल्लो र्याली समाउँछ, राम्रै र्याली समाउँछ, सो योभन्दा घटेर जाने तल जाने सम्भावना छैन। सो यो जोनमा केही समय बसे पनि जाने चाहिँ सम्भावना माथि नै छ। एकेजेसिएल यो सप्लाई जोनलाई राम्रो भोल्युमसहित कारोबार भइरहेको छ र यो जोन सप्लाई जोनको रूपमा काम गरिरहेछ यो जोनले। सो अब जाँदाखेरि माथि नै जाने हो, घटेर आयो भने तल अलिकति तल आउन सक्ला होइन, तर यो जोनलाई नै यहाँ आएर नि फर्किसकेको छ भनेपछि यहाँबाट यसको माथि नै जाने सम्भावना धेरै छ। एचटिएचपिसी एकेजिसिएलको जस्तै छ, अलिकति घट्यो भने यो जोनमा आएर माथि नै जाने सम्भावना धेरै छ। यसको घट्ने ठाउँहरू यिनीहरूको कम छ। अप्पर एकदम हाई क्याप हो, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिइसकेको छ भनेपछि अब यो घट्दाखेरि हामीले खरिद अपर्च्युनिटीकै रूपमा हेर्ने हो। योभन्दा तल जाने सम्भावना एकदम कम छ। यहाँ हामीसँग स्ट्रङ सपोर्ट जोन सँगै छ र अहिले अलिकति भोल्युमसहित पनि कारोबार भइरहेछ भनेपछि यो जोनहरूबाट माथि नै जाने सम्भावना चाहिँ धेरै देखिन्छ। साथीहरू जसले पनि यहाँसम्म हेरिदिनु भयो एकदम धेरै धेरै धन्यवाद। जो साथीहरू नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, लाइक कमेन्ट गरिदिनुहोस्। तपाईँका केही सल्लाह सुझाव छन् भने कमेन्टमा कमेन्ट गरिदिनु होला। धन्यवाद।